Hello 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 फ्याफुल्ला सेवा, welcome welcome back to my channel। साथीहरू, म सम्झना घिसिङ। आज चाहिँ म तपाईँहरूमा अनि म चाहिँ तपाईँहरू सामु नयाँ दिनसँग नयाँ भिडियोको साथमा आएको छु। हप्तामा दुईवटा या तिनवटा एउटा त्यस्तै भिडियोहरू लिएर तपाईँहरूसम्म आएको छु। अनि अहिले चाहिँ म रेडी भएर एकछिन यो स्यामचोक जान आँटेको छु। किन भन्नुहुन्छ भने अस्ति नै मैले भिडियो लगाएको थिएँ नि त होइन, भिडियो लगाएको थिएँ। अनि यहाँ पाहाडमा गुम्बा बन्दैछ भनेर अनि म पाहाड पनि निस्किन्छु भनेको थिएँ साथीहरू। त्यही भएर भोलि चाहिँ निस्किने सोचिरहेको छु। अनि त्यही भएर हाम्रो सहयोग कति सङ्कलन भयो भनेर चाहिँ म हिसाब किताब गर्नु जानुपर्ने छ पर। सो साथीहरू, अनि भिडियो स्टार्ट हुनुभन्दा अगाडि भिडियो लाइक, कमेन्ट अनि जतिले च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सो साथीहरू, अब चाहिँ म रेडी भएर जानुपर्ने हुन्छ। सो हेर्दै गर्नुहोला।
राम राम राम, कस्तो गर्मी हो साथीहरू यो। म त बौलाउन आँटेँ त हिँड्दै झरेको त गर्मी। अब साथीहरू गाडीमा झरौँ भने साइकल धरी कुदाउन आउँदैन, के गर्नु, यस्तो छ बिजोग। त्यो धेरैचोटि पछारेर होला, डर पनि लाग्छ क्या अहिले त म त गाडी साडी कुदाउनु पनि। ओ my God, यस्तो गर्मी। हेर्नु न है जङ्गल हाम्रो यहाँ ठ्याक्कै डाँडामा आएको छु, आइपुगेको छु, जाँदै गरेको। अहिले चाहिँ म स्यामचोक जाँदै गरेको। यस्तो घाम, यस्तो घाम, कसम म त मर्न आँटिसकेको। यो घाम पनि कति चर्को हो। Oh my God. जानै पर्ने हुन्छ, के गर्नु। आए बस्छु त एकछिन। सो यस्तै छ है, अल्छी लागेको छ। सो हेर्दै गर्नु होला। पुग्यो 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 भन्नुहुँदैछ बडाको पैसाको मुठा। आमामा, यहाँ कति छ, कति छ बडा?
ज्यादा दिन सक्दैन त त्यही त हो, 5055।
अयो, त्यत्रो यो पनि सानो रकम हो त। बडाले चाहिँ के ल्याइदिनु भएको अरे?
गजुर, गजुर।
बडाले चाहिँ सौजन्य गजुर गर्नुभएको छ अरे। अहिले एकछिनमा म देखाउँछु।
18 इन्च।
18 इन्चको। ऊ खुसी पनि आउनुभएछ यता।
त्यो देखाइदिनु नि ल्याएर खै
ल खुसीले त कुन चाहिँ गजुर?
देखाइदियो त है गजुर यो। यो गजुर।
फेरि ले भन्दा चाहिँ त्यो तल त्यो पकडी भाँडा छ नि,
ए ल्याउनु गरिदिनु नि। के हो त भनेको? तुम्बा।
अहिले
भिडियो गर त, ऊ यहाँ गर न।
ए यो मन्दिरको गजुर 18 इन्चको
गजुरलाई सौजन्य बडाकोबाट
माथि लाउने ठ्याक।
ठ्याक्क माथि टुपीमा होइन।
त्यसकै लागि चाहिँ मैले विचारेको थिएँ, तर यहाँ लेख्नु पाइनँ कि।
सुनको हो यो?
होइन नि, पित्तल हो नानी यो त।
आमा सुनको भने त
यत्रो ठुलो पित्तल छ।
सुनको यत्रो चाहिँ मेरो सुन भए त।
यहाँ त 50को लाख तपाईँको।
अब ए यसको यो निस्किने त होइन क्या, यो के लाउँछ भनेर हो, यो झर्छ कि भनेर
होइन, हो त्यहाँ लाइट जोडेर त्यो बत्ती बल्बमा नगर्नु नि होस्, पर्दैन, त्यो झर्ने होइन क्या।
झर्दैन त्यो।
लाइटहरू चाहिँ उ गऱ्यो भने यसमा अड्काउने होला।
तपाईँ भोलि जान भएको पहाड?
मैले सोधिवरी नै माथिबाट माथि सोधेर मैले यो किनेको।
गजुर
म किन्छु भनेर
यहाँ छ हाम्रो चाहिँ, यहाँ उठाउँदैछु।
ला देउताको टाउको बनाउने, नातिको टाउको।
पहिला त बुद्ध भयो।
ए गजुर खतरा।
ए फोटो हेरेँ, फोटो हेर्दाखेरि चाहिँ यस्तो रहेछ। यो मैले हिजो फोन गरेको थिएँ दिपकलाई, त्यहाँ के एउटै मात्रै लगाउने कि तिनवटा लगाउने भने थिएँ मैले।
यो खाने यसो गर्दा
यस्तो गजुर पनि तिनवटा लाउँछ?
अब तिनवटा हो भने त तिनवटा पनि हुन्छ।
तिनवटा पनि हुन्छ, हाम्रोमा तिनवटा छ।
यहाँ गुम्बामा तिनवटा छ, तिनवटा छ।
ए तिनवटा छ।
तिनवटामा यो बिचको चाहिँ अलिक ठुलो हुन्छ, साइडको चाहिँ सानो हुन्छ कि। साइडको यो भएपछि यति यतिको चाहिँ दुईवटा हुन्थ्यो, तर यतिमै उँभो ठिकै भयो।
ए ल अब दुई शब्द भनिदिनु नि त बडा, के भन्नु चाहनुहुन्छ?
दुई शब्द के भन्नु, अब हामी पवदुम्बा पहिला साबिक ठोरदुम्बा गाविस वार्ड नम्बर 6 खम्बुक बस्ने तामाङहरू हो। तर उहाँबाट हामी विस्थापित भएर यतातिर झरियो र पनि आफ्नो गाउँ आफै बनाऊ, गाउँघरको याद आउँछ। त्यसको लागि उहाँ अब गुम्बाको अब जति पनि त्यहाँ बस्ने तामाङहरूले गुम्बाको लागि चाहिँ अब बजेट पाउनु भएको रहेछ 3 लाख, अब 6 लाख के के बनाउनु पर्ने अरे, त्यहाँदेखि त 3 लाख त प्लस गर्नु पर्यो। र अब जो जति सहने के अरे जति सक्छ सबैले सहयोग गर्ने विचारले चाहिँ मैले पनि यो सानो चाहिँ के अरे यो के अरे गजुर सहित गरेर गुम्बाको लागि पठाउँदैछु। अरू सबैले सोचेर सम्झेर जति भए पनि खम्बुक बस्ने या बाहिर सबै बाहिर अरू ठाउँकोले पनि सहयोग दिन सक्नुहुन्छ। तपाईँहरूले जे जति दिन सक्नुहुन्छ आफ्नो विचारले।
धन्यवाद।
यति नै हो।
बडा तपाईँ के भन्नुहुन्छ?
मेरो कुरो भइगयो, भयो भयो, दुई शब्द त्यही हो।
भन्नु न तपाईँ पनि तपाईँ पनि दुई शब्द भन्नु न।
भन्नु न दुई शब्द।
सरम लाग्यो।
त्यसो भन्नु हुँदैन, 5000 ठुलो रकम हो। यो चाहिँ हाम्रो बडाले यहाँ भेला गरेर यहाँ मलाई दिनुहुँदैछ पैसा, यति धेरै छ यहाँ चाहिँ।
10 रुपियाँ 10 अल्ट्रासाउन्ड 10 रुपियाँदेखि माथि चाहिँ सहयोग
ल
म हिसाब गर्छु,
गर्नु
ल,
मैले भेला गरेको कति भएछ।
ए
बडाले भेला गरेर कति छ है लु।
पुल बनाउनु अनि यता
1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13,550,
हो कि होइन नाति?
60 70 75, 13,575।
बडाले यति भेला उयो गर्नुभयो, सहयोग उठाउनु भयो जीवन दाईकोमा।
75 अब यहाँ जीवनको घरमा बाँकी छ, अनि त्यो भरे आउँछ।
अनि बाइला भन्छ हिसाब गर्नु
उनीहरू त भरे क्युआरमा लगाइदिने होला उनीहरू थुप्रै, बिट्टुले पनि क्युआरमा हालिदिन्छु भनेको छ।
धन्यवाद। क्युआरमा भन्नुभएको छ हजुर, होइन होला।
अनि पुरा ड्याम ड्याम हाल्छ, ड्याम ड्याम
अनि बढी के भन्नु चाहनुहुन्छ साइली बढी?
एकदम खुसी लाग्यो मलाई त, राम्रो लाग्यो आफ्नो गाउँमा गुम्बा बनेर होइन, खुसी लागेको छ यो बिहादेखि एकदम।
यो चाहिँ मैले सोचेँ कि खासमा यो चाहिँ अब किन चाहिँ मैले यो लाउने विचार गरेँ भने यो चाहिँ खासमा चाहिँ यो के भन्छ यहाँ लेख्नु पाएको भए
धन्यवाद। यहाँ चाहिँ हाम्रो नेता दिनुभएको दाजुहरूले। साइलीले बोल्दैछ, चुप लाग्नु नि।
यहाँ यो केटो
चाहिँ झन् राम्रो थियो। यो लेख्नु पाएको भए खम्बुकमा घिसिङ खालले लगाएको भनेर कति पुस्तासम्म हेर्थेँ कि
ऊ त भन्दैछ त्यसले।
पर्दैन, लेख्दा पनि हुन्छ त भाँडा दोकानमा गएर।
नलेखेर त अनि लेख्नु नि त,
लेखेर।
पर्दैन पर्दैन।
लेख्नु त लेखिदिन्छ भाडा पसलमा
लेखेको भए राम्रो हुने।
त्यही त बाँडा पसलमा हुन्छ लेख्नु।
लेखिदिन्छ त, परर पारेर रात
अब रात पऱ्यो
तर अब माथि राखेको हुन्छ, कसले हेर्छ र नि है,
पऱ्यो अरे।
अन्त नि आफूले
माथि नि होइन, हेर्दैन बाबु।
पछि अनि यसो सब
मनले उ गरेपछि भइगयो नि, देउताले देख्यो भने भइगयो नि।
तर माथि लेख्यो भने माथि ढुङ्गामा लेखेको के आउँछ, यस्तो यस्तो गजुर भएर भोलि शिलालेखमा आइहाल्छ।
शिलालेखमा लेख्छ नि त।
यो त माथि टुप्पामा राखेको हुन्छ, के कसो
सरसफाइ गर्दाखेरि चाहिँ हेर्थेँ क्या पछि पछि, अरे त
त्यो तर
यो गहिरोहरूको पार्टीको रहेछ भन्थ्यो।
त्यहाँ नै नाम लेखेमा चाहिँ देख्थ्यो, सरसफाइ गर्दा
शिलालेखमै हुन्छ नि त बाबु।
तर यो के भन्छ सम्झना
र त्यहाँ अझै लेख्दा हुन्छ त भाँडा दोकानमा लगेर।
हजुर
माथि मामालाई भन्नु कि दिमाग मामालाई शिलालेख चाहिँ बनाओस्।
भयो भयो राम्रो है।
शिलालेख लेख त अब 5000 दिएको त बनाउने भन्नुभएको छ। भयो त यत्रो गजुर पुगेन त बडाले हजारै मार्नुहुन्छ। गजुर झन् तपाईँकोबाट। माम के भन्नुहुन्छ?
के
युमाने खुट्टा तपाईँ के भन्नु चाहनुहुन्छ?
मामले एक महिनाको पेन्सन दिन्छु भन्दैछ।
भनेको छुइनँ है मैले।
बडाले गरिहाल्नु भयो त नि, भइगयो त।
छोराहरू छँदैछ चार चार भाइ,
अनि किन आमाले गर्नु पर्यो होइन?
ल ल हो
चार भाइ छोरा छ, चार बहिनी छोरी छ,
ओ नाति छ, ओ नाति
अनि भइगयो त नि, हाम्रै परिवारबाट कति जान्छ है एक मुष्टा गर्दा त अब डेन्जरै जान्छ।
नातिनी पनि छ। हो कति हो कति कति हो कति
अनि सघाउनेले काम सघाउँछ।
अनि सबैजना दाजुभाइहरू सबै गर्दा त कति पो जान्छ त।
र त होइन नभएको छ नि मेरो परिवार कति छ कति छ।
अनि हो त, ठुलो छ परिवार। अनि बढी
खै कमली कहाँ,
भयो, म त आउँदैन बोल्नुलाई।
कमली कहाँ गयो? हेर्नु आयो त।
तल हुनुहुन्छ, आयो नि आउनुहुन्छ होला।
कमाइले भनिहाल्नु भएर।
ल नर्जेन नर्जेन आऊ, टिटिर जाउँ, टिटिट ढुइ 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 बुम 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 बुम।
किन 2000को भनेको होइन? अनि 2000को हिसाब
साथीहरू यो चिन्नुहुन्छ, यो के हो? ओ my God, यो के हो, यो के हो, यो के हो, यो के हो?
ए अनि पो अन्त हिसाब गर्नु नि।
नर्जेन
कतिको?
सानीले आँपको अचार यहाँ लाउनु आँट्नु भइरहेछ। मन्त सानी फोनमा बोल्नु हुँदैछ। निस्मा पर सुतिरहनु भएको छ ट्याप खेलाउँदै।
ए मासु त अनि 2000को तपाईँले भनेको होइन भनेको नि।
नर्जेन नर्जेन
अनि 2000को ल्याउनु त 6 किलो ल्याएको नि होस् भनेको क्या,
मामा पाएछ र मामा पाउनु भएछ लु।
2000को मात्र भनेको होइन तपाईँहरूले।
मामा मामा त्यसो गर्दो रहेछ।
अनि
मामा पाउनु भएछ हो मामा। ए टिटिट ल्याएको भुम भुम। कसो गरौँ?
कसो गर्नुपर्छ भने स्याट्ट अब काकाले ह्यान्डओभर यतिबाट उठाएर हामी सबै समयको समग्रमा उठेर चाहिँ हामी अब भोजपुर जाँदैछौँ होइन, जहाँ चाहिँ त्यहाँ ठ्याक्कै यहाँदेखि उता ह्यान्डओभर गरेर अनि भोजपुर जाँदैछ भन्ने खालको एउटा बनाएर स्याट्ट हालेर त्यो चाहिँ
यो त
लु
फेरि भोलिको दिन उहाँ गएर फेरि उहाँको हिसाबले चाहिँ सबै दिपक काकाहरू त्यहाँको पदाधिकारीहरू भेला गरेर त्यसरी गर्नुपर्छ।
हजुर, हस् हुन्छ।
हाम्रो मोबाइल कहाँ छ हौ?
यहाँ थोरै भन्नुहोस् न तपाईँहरूले नि, पैसा पनि छ।
यो पढ्नुहोस्। अनि हामीले सङ्कलन चाहिँ यति लाख 2,27,000 जम्मा गरी सम्झना बहिनीहरूसँग उनलाई 1,93,227 चाहिँ हामीले कलेक्सन गरेर यो गुम्बा निर्माण कार्यको लागि सहयोगीदाताबाट उठाएर पठाएको छौँ भनेर।
अँ
हामी पकाउने होइन।
हजुर,
भोजपुर जिल्ला पौवादुम्बा गाउँपालिका वार्ड नम्बर 6 खम्बुकमा गुम्बा निर्माणको लागि आर्थिक सहयोगको विवरण यस प्रकार छ। 2083मा हामीले जुन धरान सुनसरी मोरङबाट चाहिँ पैसा उठाएर हामीले भोजपुर पौवादुम्बा खम्बुकमा चाहिँ कति 27 रुपियाँ चाहिँ हाल फर्स्ट फेजमा चाहिँ हामीले पठाउँदैछौँ। भोलि कति गते हो?
भोलि 17 गते।
17 गते लगेर, अब लगेर जानुहुन्छ के सम्झना है?
सम्झना, हजुर।
सम्झना घिसिङ।
सम्झना घिसिङलाई जाँदैछ भोलि।
सम्झना घिसिङबाट चाहिँ उहाँ दिपक अध्यक्ष चाहिँ झोलो दिपक तामाङलाई जम्मा गर्नुहुन्छ, ह्यान्डओभर गर्नुहुन्छ।
ह्यान्डओभर गर्नु।
हस्।
ल।
अनि केही भन्नुहुन्छ मामा गुम्बाको लागि? गुम्बाको लागि केही भन्नुहुन्छ, केही शब्द भन्नुहुन्छ त्यहाँको यसको लागि?
अब यो हाम्रो सबैभन्दा पहिला त हामी त अब यहाँ अगाडि बसेर केही उ गर्ने देखिने मात्र हो, तर जति पनि यहाँ मनको धनीहरू सहयोग, आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण मनको धनी दाताहरूमा म हार्दिक आभार व्यक्त गर्दछु र यसरी नै उहाँहरूका भविष्यमा पनि यसरी सहयोग गरिदिनु होला भन्ने सम्पूर्ण अनुरोध गर्दछु।
हजुर, भन्नुहोस् न त।
पौवादुम्बा गाउँपालिका वार्ड नम्बर 6 मा पुस्तौँ पुस्ताबाट चाहिँ हामी बितेर गइसक्दा पनि गुम्बा निर्माण नभएको अवस्थामा अहिले उदाहरणीय हाम्रो दिपक काकाले गर्नुभएको छ। यो उहाँको पहलमा यो गुम्बा निर्माण कार्य चलिरहेको छ र यसमा हामी सबै समस्त टोलवासी, गाउँवासी, देश विदेश सबै रहेका हामीले गौरवको कुरो गौरव मान्नुपर्दछ भन्न चाहेँ। र अगाडि यसरी सबै हामी मिलेर सहयोग गर्नु पाऊँ, अझै पनि अगाडि यसलाई अगाडि बढाउँदै लैजाउँ भन्ने हाम्रो कामना हो र उहाँहरूलाई धेरै धेरै शुभकामना छ र यो कार्यको लागि उदाहरणीय कार्य गर्नुभएको छ उहाँको पहलमा र हामी सबैले पछि पर्नु हुँदैन र अगाडि बढिरहनुपर्छ भन्ने भन्न चाहन्छु सबैलाई, टोलवासी, गाउँवासी सबैलाई। यति भन्दै मेरो दुई शब्द
बहिनीलाई हस्तान्तरण गरिदिनु।
यो जो 1 रुपियाँको जो सहयोगी दाताहरूले दिनुभएको यो रकम उहाँलाई आज हामी ह्यान्डओभर गरेर भोलि चाहिँ उहाँ दुङमातर्फ गाउँमा जहाँ गुम्बा निर्माण भएको स्थानमा जानुहुँदैछ र उहाँले लगेर जानुहुन्छ र दिपक काकालाई चाहिँ ह्यान्डओभर गर्नुहुन्छ। यति भन्दै धन्यवाद।
हस् हस्, धन्यवाद।
दिनु न त्यहाँ।
हस् दाजु।
यो रकम पनि छ।
हजुर, यो रकम चाहिँ विशेष गरी चाहिँ हाम्रो मामा अनि दाजु अनि भाउजूले चाहिँ सहयोगी दाताबाट सङ्कलन गरेको सहयोग रकम रहेको छ, मलाई दिनुभएको छ। यो चाहिँ म भोलि भोजपुर लगेर अनि मामालाई हस्ताक्षर गर्नेछु। अनि भाउजू पनि केही भन्नुहुन्छ?
म चाहिँ अब खै के भन्नु र, अब काम चलिरहेको छ अहिले उहाँ होइन, अब यति पैसाहरू लगेर थप गर्दै गर्नुहोस्, त्योभन्दा पछाडि पनि हामी फेरि सरसहयोगमा लागिराख्नेछौँ भनेर चाहिँ भन्दछु।
हजुर, तपाईँहरूलाई चाहिँ विशेष धेरै धेरै धन्यवाद, किनभने हाम्रो यहाँ दाजु भाउजू मामा चाहिँ एकदम धेरै दिन भयो होला है, खाना खाइ नखाइ भोक तिर्खा नभनिकन यति गाह्रो गरी यति दुःखले यो सहयोग सङ्कलन गर्नुभएको छ।
हजुर।
विशेष गरी तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ म यो लगेर जान्छु। जाँदो रहेछ ल, छोडिदिनु न, कता जाँदो रहेछ, कता घर जाऊँ नर्जेन, घर जाऊँ लु, घर जाऊँ नानी।
उतै जानु।
ऊ माम यता उभ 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 लु बस्नु न, माम गएको। ओ नर्जेन, हजुर, ओ नर्जेन बोक्नु ने कि म बोक्ने?
समाउने मान्दैन यसरी। बाई गर्ने ए गर्ने।
बाई गरिदियो मामलाई, बाई बाई गरिदियो, गयो कुद्यो। बोक्ने कि हिँड्नै दिने? एकछिन हिँड्नुहोस् न। गोल ल आऊ जाऊँ छिटो आऊ।
मामाहरूले चाहिँ सहयोग रकम टोटल भन्नुभएको थियो, तर मैले लगाइदिनँ ल, किनभने म निर्माण स्थलमै गएर टोटल रकम चाहिँ भन्ने छु। त्यही भएर मैले थोरै काटिदिएँ, त्यसको लागि चाहिँ थोरै वेट गर्नुपर्ने हुन्छ है साथीहरू, किनभने तपाईँहरूलाई अलिक सस्पेन्स होस् न, कति चाहिँ आएछ भन्ने तपाईँहरूलाई पनि उत्सुकता होस् न है। त्यही भएर चाहिँ मैले थोरै कति चाहिँ रकम गएको छ भने थोरै चाहिँ काटेर आज लगाइदिनँ, पर्सि लगाइदिन्छु नि। रात पर्यो। यो भिडियो चाहिँ कि आज कि भोलि बिहान आउँछ। हेर्नु, आम्मामा, घर जानु खोज्ने मान्छे यस्तो छ।
सो गाइज, घर आइसकेको अघि नै आएर एकचोटि ढल्केर फेरि म चाहिँ उठेको है। अनि हेर्न साथी, भोलि चाहिँ म पहाड जाने, सायद म यो भिडियो चाहिँ बिहान आज भिडियो गरेको छु नि, अब राति अहिले कति 9-10 बज्यो है, 9 बज्यो होला सायद, यतिखेर भिडियो गरेको छु। यो भिडियो चाहिँ म सायद भोलि बिहान अहिले तपाईँले हेरिरहनु हुन्छ, म यो चाहिँ म बिहान लाएर टक्क भोजपुर जान्छु, आइतबार सन्डे। सो गाइज, अनि म तपाईँहरूलाई देखाउन आँटेको क्या, हेर्नु न यहीँ यो लानै पर्ने अरे हौ, लानै पर्ने अरे यो सिक्किमे मुमाले ल्याइदिनु भएको क्या, यो मुमाले ल्याइदिनु भएको यो लानै पर्ने अरे, लान्न भनेको लानै पर्ने अरे। अनि फेरि हेर्नु न यहीँ देमाले पनि यो पनि सिक्किमे, अनि यो लानै पर्ने अरे क्या, यो फेरि लान्न भनेको अब किन ठुलो पल्टेको थोरै भयो भन्नुहुन्छ। हेर्नु न अब लानै पर्ने अरे हेल्पाहरूलाई अरे, हेल्पा भनेको चाहिँ सम्धीहरू भन्छ हाम्रो कुलुङ भाषामा चाहिँ, हेल्पा चाहिँ सम्धी भनेको है साथीहरू। अनि यहाँ छ फेरि हेर्नु न, यो लानै पर्ने अरे, अनि यो कसले खाने भन्नु त? सम्झना पहाड जाँदा चाहिँ यस्तो बिना चाहिँ कहिल्यै नहुने भयो साथीहरू। अनि यत्रो छ हेर्नु न, यति धेरै, अब यो लगेर जानुपर्ने अरे। अनि सो अब म चाहिँ प्याकिङ गर्नु लागेको। ल ल हेर्नु न, यो कसरी पुऱ्याउनु, मैले फुटाउँदिनँ बाटोमा, अनि कसरी पुऱ्याउने हो, लानै पर्ने अरे सिक्किमे। सो गाइस साथीहरू, अब चाहिँ म अनि मैले अघि भिडियो चाहिँ चट्ट मैले टोटल चाहिँ लगाइनँ, किनभने म निर्माण स्थलमै गएर म भिडियो गर्छु भन्ने हिसाबले नै त्यहीँ गएर नै कति कति उठेको छ के के छ त्यो गर्छु भन्ने हिसाबले मैले टोटल लगाइनँ। अनि म चाहिँ यहाँ सामान बाङबुङ पारेर मेरो कपडा थोरै एक दुई जोडा हाल्दैछु, यसो प्याकिङ गर्दैछु साथीहरू। मैले चाहिँ केही लगेको छैन एकचोटि भोजपुर जाँदा, कोसेली केही बोकेको छैन साथीहरू, यही हो रक्सी मात्रै हो, अरू केही छैन, केही छैन। अनि हेल्पाको लागि हेल्पाले खानुहुन्छ भन्नुहुन्छ, तर मेरो बाउले चाहिँ रमहरू चाहिँ खानुहुन्न, बियर चाहिँ खानुहुन्छ अलिअलि, तर रम चाहिँ खानु हुँदैन। सो अहिलेसम्म हेरेर साथ दिनुभएको तपाईँहरू धेरै धेरै धन्यवाद भन्दै अबको भ्लग भनेको भोजपुर जाँदै गरेको र भोजपुरको भ्लग आउनेछ, कन्टिन्यू आउनेछ। सो भिडियोलाई अहिलेसम्म हेरेर साथ दिनुभएको तपाईँहरूसँग thank you so much भन्दै फेरि नयाँ दिन छ नयाँ फ्रेस भिडियोको साथमा तपाईँहरूसँग आउने नै छु। बाई बाई साथीहरू, thanks for watching, next भ्लगमा भेटौँला, बाई बाई।